सर्च इन्जिन कसरी सेटअप, सक्रिय, निष्क्रिय र डिलिट गर्ने बारेमा जानकारी लिन अघि लाइक, सब्स्क्राइब र कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिले क्रोम ब्राउजरमा जानुस्। त्यसपछि यसरी खुल्नेछ। यो खुलेपछि तपाई यहाँ तल सेटिङमा जानुस्। सेटिङमा गएर यहाँ तपाईले फेरि यताको मेनुमा, सेटिङ मेनुमा पाउनुहुनेछ, जहाँ सेटिङ सर्च इन्जिन छ। सर्च इन्जिनबाट यसरी तपाईले सर्च इन्जिन पाउनुहुन्छ। अब गुगल, अब माइक्रोसफ्ट बिङ, याहु, तपाई कुन बाटो चलाउने इच्छा छ त्यसलाई तपाईले यहाँ टिक लगाएर सेट डिफल्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चेक गरेर हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईले माइक्रोसफ्ट बिङबाट चलाउनुहुन्छ भने यसरी देख्न सक्नुहुन्छ, जहाँबाट सर्च गरेर तपाईले चाहिने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। जस्तै युट्युबमा तपाईले सर्च गर्न सक्नुहुन्छ। तपाईले जस्तै नेपाली सङ्ग्स भनेर यसरी पत्ता लगाउन, यसरी तपाईले सर्च गरेर मन परेको सङ्ग्सहरू पनि सुन्न सक्नुहुन्छ। होइन, अब म बिङबाट होइन, म याहु चलाउने सोच गरेको छु भन्नु भने सेट टिक लगाएर सेट एज डिफल्ट गर्नुहोस् र फेरि तपाई जान सक्नुहुन्छ। अहिले याहु ब्राउजरबाट तपाईले यसरी सर्च गरेर आफूले चाहिने कुराहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै याहुबाट या सेटअप गरेर यसरी चाहिने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। यो याहु पनि एउटा ब्राउजर नै हो। यो ब्राउजरबाट तपाईले कस्तो कुराहरू खोज्नुहुन्छ, जस्तै कुनै पनि माउन्टहरू भयो, इमेजहरू भयो, भिडियोहरू भयो, पत्ता लगाउन सक्नुहुन्छ। अब यो चाहिँ गुगल ब्राउजर हो। गुगल ब्राउजर चेन्ज गर्ने तरिकाहरू अघि भनिसकेको छु। अब तपाईले फेरि यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ र इनएक्टिभ पनि गरेर राख्न सक्नुहुन्छ। जस्तै इनएक्टिभ गर्दा तल गएर बस्छ र यसरी हेर्नुहोस्, यसरी गर्न सक्नुहुन्छ। यदि मन परेन भने तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ र यदि मन पर्यो भने एक्टिभमा लान सक्नुहुन्छ। यो सबै ब्राउजरहरू सर्च इन्जिन मुख्य ब्राउजर हुन्। आफूले कुन ब्राउजरबाट काम गर्नु मनपर्छ त्यही ब्राउजरलाई सेटअप गर्ने तरिका हो। कसैलाई याहुबाट ब्राउजर गर्नु, सर्च इन्जिन राख्नु खोज्नु भएको छ, याहुबाट सर्च इन्जिन गरेर आफूले चाहिएका कुराहरू सर्च गर्नुहुन्छ भने कसैले माइक्रोसफ्ट बिङ, कसैले गुगल लगायत कसैले यो विभिन्न किसिमका ब्राउजरहरू छन्। कतिपय कुराहरू यहाँ भन्न सकेको छैन, तर पनि यो ब्राउजरबाट यसरी नै धेरै कुराहरू पत्ता लगाउनको लागि सर्च इन्जिनबाट हरेक तपाईले चाहिने भिडियो, इमेज र कुनै पनि चाहिएको डकुमेन्टहरू पत्ता लगाउनलाई यो यसरी ब्राउजर चेन्ज गर्दै सेटअप गर्न सक्नुहुन्छ। सर्च इन्जिनबारे जानकारी लिनुभएको लागि धन्यवाद छ। यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। धन्यवाद।